आज के को भिड हो, किनभने म इन्डिया जाँदैछु नि त। सरी, म होइन है भाउजू, म चाहिँ एकैछिन माथिसम्म झोला मात्रै बोक्दै हो। माथितिर भने सबै मान्छेहरू जम्मा भएका थिए। यतातिर टिका पनि लगाउँदै थिए। घर छोड्नुको पिरले भने यतातिर भाउजू रुँदै हुनुहुन्थ्यो। यतातिर दाइ पनि म अर्कोचोटि जाँदैछु भन्दै हुनुहुन्थ्यो। आधा सामानहरू भाइहरू लग्दै थिए, थोरै सामान हामीहरू पनि लगेर गयौँ। टक्क रोडतिर पुग्ने बित्तिकै एउटा गाडी भेटिन्छ। टक्क गाडी साडी रोकेर छतमा सामानहरू बाँध्न थाल्छन्। इन्डिया जाने मान्छेहरू पछाडि आउँदै थिए। टक्क एकैछिनमा आइसकेपछि गाडीमा सरर इन्डियातिर हिँड्छौँ। त्यसपछि सबै हामी घरतिर पर्खेर मेरो काम बने थियो खाना पकाउनु। बिहानको चिसोमा सबभन्दा पहिला ओथाएको चियालाई टक्क तताएर एकचोटि चिरिप्प खान्छु। दाललाई चाहिँ मैले पहिले नै बोइल गरेको थिएँ। त्यसबाट टक्क तेल हालेर त्यसमा मसला हालेर त्यसलाई भरभरी भुट्न थाल्छु। त्यसपछि दाल हालेर त्यसलाई चट्ट नुन हालेर एकचोटि कुर्सीमा बसेर आराम गर्दै थिएँ। दाल पनि पाकिसकेको रहेछ। चामल हाल्नलाई आएको, यतातिर पनि 50 रुपियाँ रहेछ, त्यो पनि अघि टिका लगाउँदा थियो। त्यसपछि त्यसलाई पकेटमा हालेर टक्क चामल ठिक्कै हालेर म फेरि बाहिरतिर टक्क पानी सानी हालेर म त्यसलाई माझमा लगाउँछु। भाउजूलाई शुभयात्रा भन्दै आजको ब्लग यति नै। Tata and bye bye.